रवि दाई हाय हाय।
उखान टुक्का बाई बाई।
रवि दाई हाय हाय।
आतङ्ककारी बाई बाई।
रवि दाई हाय हाय।
आतङ्ककारी बाई बाई।
रवि दाई हाय हाय।
17,000 मार्ने आतङ्ककारी बाई बाई।
यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले अघि पनि भने हाम्रो यो हलभित्रको क्षमता यति मात्रै भएको कारणले गर्दाखेरि हामीले बाहिर जति पनि महानुभावहरू बसिरहनु भएको छ उहाँहरूलाई यो हलभित्र छिर्नको निम्ति, राख्नको निम्ति अरू सिटहरू पाएनौँ, सिटहरू भएन।
उखान टुक्का बाई बाई। रवि लामिछाने जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद।
त्यो कारणले बाहिर हुनुभएको आदरणीय महानुभावहरू, यदि तपाईँहरूले मलाई सुनिरहनु भएको छ भनेदेखि यो हलभित्रको क्षमता सकिसकेको छ। तपाईँहरूले बाहिर नै कतै मिलाएर बसिदिनु होला। यो हलभित्रको क्षमता नभएको कारणले गर्दाखेरि यहाँहरूलाई यहाँभित्र बस्ने वातावरण सिर्जना गर्न सकिएन। त्यसको लागि हामी सम्पूर्ण टिमको क्षमा प्रार्थी छौँ। यो मौसमलाई पनि ख्याल गर्नुहोला, बाहिर भएको एलइडी डिस्प्ले अगाडि अथवा कुनै पाइप पर्ने ठाउँमा बसेर मेरो आवाजलाई सुन्न सक्ने गरी पछि हाम्रो आजको प्रमुख व्यक्तित्व रवि लामिछानेज्यूको आवाजलाई सुन्न मिल्ने गरी।
उखान टुक्का बाई बाई, रवि दाई हाई हाई, आतङ्ककारी बाई बाई, रवि दाई हाई हाई, बोल्न नसक्ने बाई बाई, रवि दाई भ्रष्टाचारी बाई बाई। भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
17,000 मार्ने प्रचण्ड बाई बाई।
तपाईँ कहाँ हुनुहुन्छ?
आतङ्ककारी बाई बाई। आतङ्ककारी बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
उखान टुक्का बाई बाई।
रवि दाई हाय हाय।
उखान टुक्का बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
17,000 मान्छे मार्ने बाई बाई।
रवि दाई हाय हाय।
आतङ्ककारी बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
युवा एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय।
उखान टुक्का बाई बाई।
रवि दाई हाय हाय।
आश्वासनको खेती बाई बाई। भाषणबाजी बाई बाई।
रवि दाई हाय हाय।
भाषणबाजी बाई बाई।
रवि दाई हाय हाय।
भ्रष्टाचारी बाई बाई।
रवि दाई हाय हाय। रवि दाई आउनुभयो रे गाइस।
क्लासहरू भइरहेका छन्।
रवि दाई, रवि दाई,
बाहिर भएका व्यक्ति, ज्येष्ठ नागरिक र अरू पनि महिलाहरूलाई सहज वातावरण हुने तरिकाले बस्ने, हल बाहिर पनि त्यो वातावरण हामीले सिर्जना गरिदिउँ। यदि तपाईँहरू हल बाहिर हुनुहुन्छ भनेदेखि बाटोमा पनि हाम्रो कारणले उहाँको आगमन राष्ट्रिय सभागृहभित्र भइसकेको छ। अब यो हलभित्र रवि लामिछानेजी आजको यो घोषणा कार्यक्रममा के घोषणा गर्दै आउँदै हुनुहुन्छ त, त्यो हामी प्रतीक्षा गरिरहेका छौँ। उहाँ आइसक्नु भएको छ। उहाँको आगमनलाई हामी व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छौँ। आदरणीय रवि लामिछानेज्यूको आगमन भइसकेको छ। उहाँको आगमनलाई हामी प्रतीक्षा गरिरहेका छौँ। आजको यो कार्यक्रममा यहाँनिर सानो जोसले भरिपूर्ण रवि लामिछानेज्यूले सबैको अवस्था हामीले छौँ।
धोकै भएको यार।
माथि मिल्ला नि,
मिडिया मिल्ने ठाउँ छैन होला।
माथि ए राजा, ए राजा माथि मिल्ला नि, माथि। तल मात्रै छ त्यहाँबाट त। ए जाउन हो। ए भित्र जाउन हौ, उता गएर नि उभिने हो के भयो त?
प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौँ मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनट पहिला उहाँहरू घुस्नुहुन्थ्यो। तपाईँहरूलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर निर्णय देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको अलिकति निवास छ, अलिकति पर गए राष्ट्रपतिको निवास छ।
बाहिर ठाउँ छैन, छैन। खै त खै छैन के ठाउँ यता यता न यता। खै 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 भित्र त ठाउँै छैन यार, म पुगेर आएको। पुगेर आउनु कताबाट पुग्नु भयो? यहीँबाट गएको, त्यो भित्र एउटा के पनि ठाउँै छैन। हेर्न यहाँ हालत यस्तो।
होला, म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो कनाएको हिलोलाई एउटै नदेख्नुहोला। म केही समय तपाईँहरूसँग माग्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा पुगेर, नेपालको राजनीतिमा गएर म ठुला कुरा केही गर्छु भनेर तपाईँहरूलाई बाचा गर्दिनँ।
रवि लामिछाने नेपालको राजनीतिमा उदाउनु भएको छ, यसले पुराना दलहरूलाई कस्तो चुनौती दिन्छ?
हजुर, रवि लामिछाने एउटा नामले मात्रै चुनौती दिइरहेको छ। पार्टी खोलिसकेपछि त उहाँ जस्तै विचार राख्ने, नेपाल बनाउन चाहने, देश र जनताको लागि काम गर्न चाहने साथीहरू जति पनि देश विदेशमा रहनुभएका सबै जोडिन्छन्।
हामीले राखेका छौँ। अब यहाँहरू सबैको अनुमति लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह, प्रस्तावित चुनाव चिन्ह सार्वजनिक गर्न गइरहेको छु।
हेर्नुहोस्, र पुराना पार्टीहरूमा पनि रहेर आफ्ना पुराना बुढा दाँत फुस्केका नेताहरूसँग विरक्तिएका युवा इनर्जेटिकहरू पनि उनीहरूको लागि पनि बाटो खुल्ला गरेका छन्। राजनीतिक पार्टी स्वतन्त्र नेपाल स्वतन्त्र पार्टी नाम हेर्नुहोस् र त्यो लोगो हेर्नुहोस्। यदि यही लोगो राखेर रविजीले खुट्टा नकामी, जसरी हिजो पत्रकारिता क्षेत्रमा उनले एउटा आफ्नो प्रभावकारी भूमिका निभाएका थिए, असल मान्छे चिनेर अगाडि बढ्नुभयो भने यो देश यही 5 महिनामा पुराना दललाई बढाएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अब भ्रष्टहरूको दिमागमा घन्टी बजाउँछौँ।
अब अहिलेको परिस्थितिमा नयाँ दलहरूलाई विश्वास गर्ने आधार त छैन नि त नेपालमा।
यो सुशासनको घन्टी हो, भ्रष्टहरूका लागि एउटा जनाउ घन्टी हो,
अहिलेको परिवेशमा तपाईँहरू सायद जनतामा जानु भएको छैन होला, पुराना दलको एकजना मान्छे छैनन्।
अर्को एउटा विकास र सुशासनको यात्राको घन्टी हो।
यो मान्छे देख्नु भएको छैन। यो मान्छे भात खुवाएर, मासु भात खुवाएर पैसा दिएर बोलाइएको मान्छे होइन, एउटा आवाजले बोलाइएको।
सुरुवात हो। यहाँ हामीले प्रस्ताव गरेको यो नाम र यो
तर स्थानीय तहको निर्वाचन त तपाईँले हेर्न
त्यो
चुनाव चिन्ह लिएर
सक्नुहुन्छ।
नजाउँ, स्थानीय तहको निर्वाचन भनेको स्थान विशेषको लागि हो, स्थानीय सरकारको लागि हो।
हामी निर्वाचन आयोग जान गइरहेका छौँ। त्यसपछि पार्टी कार्यालयमा हामी जानेछौँ। आज केही बेर अगाडि मैले शहीद गेटमा गएर श्रद्धेय शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छु र दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त मैले नेता जसरी भाषण गर्न पनि सिक्नुपर्ने भएछ।
अब जुन संसदीय व्यवस्था हुँदैछ नि, यो भनेको सरकार बनाउने हो र सरकार अब रवि लामिछाने, राजेन्द्र लिङ्गदेन जस्ताको बन्नुपर्छ भन्ने हामीले विश्वास लिएको छौँ र आम नेपाली जनतालाई हामी त्यही खालको एउटा म्यासेज छोड्न चाहन्छौँ।
अनि संविधानले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दैन, संविधान संशोधन गर्नलाई 2/3 ल्याउन सकिन्छ?
अर्को 5 वर्षपछि त हुन्छ नि, 2/3 बहुमत ल्याउन सकिन्छ नि।
टेलिभिजनको पर्दामा कुन बेला बताएको थिएँ,
जनता त यही हुन् नि। इतिहासमा हेर्नुहोस्, नेपाली जनता कहिले झुकेको वा कहिले चुकेको अवस्था छैन।
नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिले नै फेरिन्न।
तर बहुदलपछि यो 32 वर्षदेखि राजनीतिक दलले नेपाली जनताहरूलाई पटक पटक कहिले गठबन्धनको नाममा, कहिले पार्टी एकीकरणको नाममा, कहिले विकास गर्छु भन्ने नाममा, कहिले के भन्ने नाममा झुक्क्याएर मुलुकलाई गुलाम बनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी,
गगन थापाजीले त देशलाई मागेर चलाउँछु भनिरहेछन्। यो अवस्थामा रविजीको राजनीतिमा आगमन स्वागत योग्य छ र हामीलाई के विश्वास छ भने सही सत्य तथ्य देशको लागि हिँडेका नेताहरू उहाँहरूले चिनेर हिँडेमा मुलुक 100% रविमय हुनेछ, राजेन्द्र लिङ्गदेनमय हुनेछ।
हामी निर्वाचन आयोगतर्फ जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
अब त झन् रविन्द्र मिश्रले पनि तत्काल हाम्रो साथ रवि लामिछाने छ भनेर प्रेस विज्ञप्ति झिक्नुपर्छ र यो RRR यिनीहरूले यो देश अब कब्जा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने यिनीहरू धरतीपुत्रको रूपमा उदाएका छन्, जनताको पक्षमा काम गरेका छन्, सदा सर्वदा आफू भुइँ मान्छे भएर बसेका छन्, जनतालाई सर्वोपरि ठानेका छन्। सुन्नु भएन, चन्दा धेरै नेपाली जनताबाट बरु 1 रुपियाँ माग्छु तर व्यापारीसँग माग्दिनँ भनेछन्। यसको मतलब के हो भने यिनीहरू नेपाली जनताको नेता हुन चाहेका छन्।
अब जनता अहिले झुकिएका छन्, कहिले कसलाई साथ दिउँ भनेर। अहिले रवि लामिछाने आउनुभयो, हिजो स्वतन्त्र रूपमा बालेन शाह उदाउनु भयो, राजेन्द्र लिङ्गदेनको आगमनलाई पनि जनताले राम्रै तरिकाले हेरेका छन्। यी फरक फरक प्रविधिलाई एक ठाउँमा ल्याउन सकिँदैन?
जनताले ल्याउने हो, तपाईँहरूले ल्याउने हो, मिडियाले ल्याउने हो। किनभने अहिले वास्तवमा मूलधारको मिडियाहरू बिकेको अवस्थामा युट्युब जुन अनलाइन टेलिभिजनहरू छ, यसले वास्तवमा यो देशको राष्ट्रियता जोगाएको ज्वलन्त उदाहरण छ, हो कि होइन? युट्युबले यो देशको राष्ट्रियता जोगाएको छ। तपाईँहरूको काम हो यो। तपाईँहरूले सबैलाई प्रेसर दिनु पर्यो। एजेन्डालाई अहिले थाती राखेर साइडमा राखेर सर्वप्रथम मुलुक बचाउने एउटा प्रमुख दायित्व बनेर आएको छ। हामी पनि एउटा गौरवमय राष्ट्र त चाहने होलौ, तर रविजीलाई कहिले पनि हामीले इन्कार गरेनौँ। उनलाई यही सरकारले अहिले सत्तामा र शक्तिमा रहेका माओवादी सरकारले, एमाले सरकारले जेलमा हालिराख्दाखेरि वा हिरासतमा राखिराख्दाखेरि काठमाडौँको नेतृत्व हामीले नै गरेका थियौँ। हामीले लाखौँ जनता काठमाडौँमा रविजीको लागि ओह्रालेको थियौँ। म के भन्न चाहन्छु भने एउटा रवि लामिछाने रवि लामिछाने होइन, यो गलतफहमी अहिलेको राजनीतिक दल सत्ता र शक्तिमा रहेका नेताहरूलाई यो गलतफहमी नहोस्। रवि लामिछाने एउटा आवाज हो, उनले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश अब परिवर्तनको सङ्घारमा ल्याउनेछ भन्ने विश्वास लिएका छौँ हामीले।
अब अहिले सङ्घीयता देशले धान्न सकेको छैन, प्रत्येक नेपालीको टाउकोमा 65,000 भन्दा बढी ऋण छ।
हजुर,
यो परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्घीयताकै पक्षमा आयो भने के हुन्छ?
सङ्घीयताको पक्षमा आउनु हुँदैन। किन आउनु हुँदैन भने सङ्घीयताले मुलुक धराशायी बनाएको छ। यदि उनीहरू नै आएर सङ्घीयता पाल्न सक्ने अर्थतन्त्र भयो भने सङ्घीयता पनि खराब होइन नि त। तर यो सङ्घीयताले यो मुलुकको 5 खरब ऋण भएको मुलुकलाई आज 18 खरब बनाएको छ संहिता आएपछि। सुन्नुहोस् है, यो अवस्थामा यसै गरी जान सकिँदैन। यदि सम्भाव्यता देखायो, रवि लामिछाने आएका हुन् नि, यहाँ शेरबहादुर देउवा त आएका होइनन् नि। रवि लामिछाने एउटा भिजन भएका अब नेताको रूपमा उदाएका हुन् नि त। राजेन्द्र लिङ्गदेन त्यसरी उदाएका छन्, रविन्द्र मिश्र उदाएका छन्। यस्ता सारा देशको धरतीपुत्रहरू उदाएर अगाडि आउनुपर्छ र यथार्थमा मुलुक र जनताको लागि काम गर्नुपर्छ। यसको लागि सङ्घीयतालाई पनि एउटा उँभो लगाउन सक्यो भने ठिक छ, होइन भने सङ्घीयता मुलुकको हितमा छैन भने फाल्नुपर्छ। यो मुलुकलाई जसरी हिजो सार्वभौम राख्न सफल बनाइएको थियो, स्वतन्त्र राख्न सफल बनाइएको थियो, रविजीको नेतृत्वमा अब देश स्वतन्त्र हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ।
एकदम हुन्छ।
ल धन्यवाद दाइ, धन्यवाद।
हस्, धेरै धेरै
विषयमा बताइदिनुहोस् त सर। ल
आजको एउटा खुसीको दिन आएको छ। अब किनभने पार्टी र दलहरू समाप्त भएर अब स्वतन्त्र पार्टीबाट देशलाई चाहिँ अघि बढ्ने अवसर मिलेको छ। रविजीले त्यो कुरा लिएर आउनु भएको छ। अब देशव्यापी रूपमा सबै स्वतन्त्र विचार भएका व्यक्तिहरू स्वतन्त्र पार्टीमा आबद्ध भएर यो देशलाई नयाँ मुहार फेरिदिन्छ भन्ने हामीले आशा राखेको छौँ। हस्, धन्यवाद।
यो देशमा भएका प्रत्येक राजनीतिक दलभित्र राम्रा मान्छे नभएका होइनन्, राम्रा मान्छे नभएका होइनन्, केही गिने चुनेका राम्रा मान्छेहरू छन्। म तिनलाई सम्मान गर्न चुक्दिनँ। प्रत्येक दलमा राम्रा मान्छेहरू छन्, तिनलाई सम्मान गर्न चुक्दिनँ। तर म तिनको आलोचना गर्न पनि किन चुक्दिनँ भने तिनले आफ्नो पार्टीभित्र ढाबा बोलेनन्, कुरेर बसे, पर्खेर बसे। अबको पुस्ता सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर
सुरुवात हुँदै गर्दा विशेष गरी यो देशमा सही समयमा सही व्यक्ति र सही स्थानबाट सही डिसिजन हुनुपर्ने थियो र यो भएको छ। किनभने अब विरासतको राजनीतिले यो देशलाई केही गर्नेवाला छैन भन्ने कुरा प्रुभ हुने दिन coming very soon. Thank you very much.
भन्नुहोस्।
त्यही भयो। आज एकदम राम्रो शुभ दिन। नेपाल मेचीदेखि महाकालीसम्मै स्वतन्त्रमय हुनुपर्छ र जित्नुपर्छ भोट, अनि देशको बल्ल विकास हुन्छ भन्ने आशा छ।
त्यतिखेर त हामीले भनेको नलेखेको त
पार्टी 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 भन्दा 40 वर्ष बितिसक्यो। अब पार्टी चाहिएन हामीलाई, स्वतन्त्र युवाहरू चाहियो।
रवि जस्तो हजारौँ हजार अब आए नेपाल आमा बनिन्छ, नेपाल आमाको आशीर्वाद आयो।
बालेन जस्तो, रवि जस्तो सधैँ चाहोस्।
घुटुको ढुकढुकी रवि लामिछानेले पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभएको अब हाम्रो छलफल रवि लामिछानेसँग के
नमस्कार, म क्याप्टेन कर्णबहादुर तामाङ, संयुक्त भूतपूर्व केन्द्र महासचिव। आज हाम्रो राष्ट्रिय सभागृहमा राष्ट्रिय स्वतन्त्र पार्टीको आज हाम्रो एउटा सिंहको एउटा खम्बा गाडेको छ। यो खम्बाले यो देश र यो मुलुकमा भ्रष्टाचारलाई समाप्त गर्नु पाइन्छ भन्ने मेरो विनम्र अनुरोध गर्दछ। होस्, जय नेपाल।
उहाँलाई हिजो जेलमुक्त गराउनलाई, हिरासत मुक्त गराउनलाई भूमिका खेल्ने हामी अब बाटोमा मिल्यो, सारा कुरो आयो भने राजनीतिक बाटोमा उहाँसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। दुई मत छैन, यो देशको सच्चा सपुतहरू एक ठाउँ नआइकन हुँदै हुँदैन। हामीले हामीलाई यो देशको सच्चा सपुत ठानिराख्दाखेरि पक्कै पनि एक ठाउँमा आउनेछौँ र हातेमालो गर्नेछौँ।
ल ल घन्टी पार्टी, घन्टी पार्टी जिन्दाबाद। ल स्वयंसेवक कहाँ यो भित्र जानु पर्यो, यहाँ छोडाउन हो, जाउँ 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 जाउँ। ल कहाँसम्म धकेलिने हो है? कहाँसम्म धकेलिने?